ごめんなさい。もう一度いいですか？三徳で働いてる方ではないんですか？
三徳で働きたいですけど。
あ、働きたい。
はい、働きたいです。
あ、アルバイトの応募ですか？アルバイトをしたいということですか？
はい、そうです。
ああ、ごめんなさい。
はい。
今日ちょっと担当がいないので。
はい。
ファミリーマート新宿大久保一丁目店です。
もしもし、おはようございます。
はい。
アルバイトの募集ありますか？
あ、うちは募集してないんです。
はい、あれ。
あ、うちは募集してないんです。
はい。
त्यसरी होइन, त्यसरी रिसाएको होइन, कुरो गर्न पाइन्न, गजबले कुरो गर्न पाइन्छ भनेर हामीले टुसुकै बसेर हामीले कुरो गर्दछौँ।
यस्तो भन्छ। ल साथीहरू, अब चाहिँ मैले अचारलाई, यो गुन्द्रुकको अचार यस्तो मजाले घोल्छु अनि यति मिठो गरेर खाने हो कि लास्टै पिरो हुन्छ होला। मिक्सरमा पिसेको मसला झन् खतरा स्मेल आयो है, दामी। Hello everyone, good morning. सेवा होवा, नमस्ते साथीहरू, welcome छ।
आज मेरो साथमा, आज मेरो साथमा हो यो, मेरो साथमा।
यो बाँदरनीलाई चिमट्नु त सुरु पो गरी पो हाल्छ। आज हामी कति एक हप्तापछि जुत्नु पाएको अनि हामी जुत्नु थालिसक्यौँ।
छुट्टी होला भनेर एकदम खुसी भएको थिएँ।
Welcome, welcome back my new vlog.
यो पागलनीसित पर्नु पऱ्यो।
यसको कुरा इग्नोर गर्नु होला, छुट्यो भनेर म नि क्या खुसी भएर त्यो चाहिँ यही बाँदरनीसँग परेछ साथीहरू। अनि आज चाहिँ हामीलाई स्कुलबाट बुक दिइरहेछ नि त, अनि बुक पनि हाम्रै पैसाले किनेको, अनि त्यही भएर यसलाई चाहिँ हामी चाहिँ बुक लिने हिँडेको।
हेर तेरो हात मैले यहाँबाट छनको पानी
हामी चाहिँ माथिल्लो बिल्डिङमा पढ्छौँ तर तल्लो बिल्डिङमा बुक बाँड्छ, त्यही भएर। सो आजको भिडियो चाहिँ 41 पो त, आज त 41 दिन पो त।
त्यति नै हस् त, धन्यवाद।
आम्मामा हेर न, 41 दिन पुऱ्याइसक्यो तेरो नानाले, बुझिस्? सक्दैन भन्थिस् होइन, हेर हेर 100 दिन पुऱ्याउनु लागिसकेँ मैले।
हेरौँला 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 हेरौँला।
अनि हामी चाहिँ अहिले बुक लिनु हिँडेको साथीहरू।
ओए के
झलक नानी कसरी काम खोज्ने कि नयाँले झन् कसरी खोज्छ भन न, हामी पुरानोलाई यति गाह्रो हुन्छ। अहिले त जेमा पनि सेउखाइ हो क्या साथीहरू, सेउखाइ पनि स्मार्ट भएर नि के गर्ने, यसरी छैन अनिसित। डेङ्गे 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 डेङ्गे। हाई, ओहायो गोजाइमास ह्यान्डसम ब्रदरहरू। उडेसी हामी चाहिँ हिँडेको।
तर अट्दैन होला
ए दोजो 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 दोजो।
है। मिल्छ त।
ओके।
हेलो
हेलो। यसको
इग्नोर।
यसको
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु। अनि।
नमस्ते नमस्ते।
बहिनी नमस्कार, आउँछु मङ्गलबार बहिनी नमस्कार।
उठाएर जस्तो भए
हिरागाना पढ्न आउँदैन तर एनसानमा पुगेँ यार म पनि फाइनल्ली। एन फोरमै मेरो सोचेको के हुन्छ नि सोचेको थिएँ गाइस।
त मसित आएर भनेर मात्रै पढ्नु त।
एन सानमा पुग्दा एला बहिनी
नाइन त एन फोर।
चेस नै भयो। हेलो, welcome छ, तिमी र म मिलौँ न, कति झगडा गर्नु के।
N5 हो कि कुन हो?
हिरागाना काताकाना बिर्सिसक्यो, लास्टमा एन सानको बुक लिन आइरहेको छ यता।
म त N5 हो कि,
अनुहार हेर्दा पनि तिम्रो र तिम्रो इन्टरभ्यूको मैले खतरा भिडियो बनाइरहेको छु, मैले अपलोड गरिदिन्छु ल।
मलाई त N5को दिए हुन्छ। N5को दिए नि केही फरक पर्दैन मलाई।
एन सेभेनको दिँदा पनि केही फरक पर्दैन। ओहायो गोजाइमासु सेन्से। सो साथीहरू, हिरागाना काताकाना बिर्सिसक्यो, एन सानको बुक चाहिँ हामीले पाइसक्यौँ। आमामा, म त निहोङ्गोबाट भिडियो बनाउनु पर्ने छ अब त। भोलिबाट चाहिँ मैले निहोङ्गोदेखि भिडियो बनाउने छु साथीहरू।
तेरो भोलि त एक महिनाभन्दा धेरै भयो।
ए चुप लाग मुला, तैँले गर्दा हो। अनि योसँग चुप, तेरो र मेरो क्लास त जसरी पनि छुटाइ माग्ने हो क्या, चुप।
मैले के गर्छु र? तर छोडी तेरो भ्लगमा आजै हो आएको।
अनि त्यसपछि साथीहरू, मैले लसुन खाएको देखेर भिडियोमा यसले नि घिचेको अरे। मैले जे गरेको थिएँ त्यही गर्नुपर्छ कि यसलाई, नगरी त हुँदैन यसको, नत्र गु आउँदैन साथीहरू। अनि फाइनल्ली एनसान नो होन मोराइमास्ता। तर पनि ए तर पनि डेमो नानी म वकारा नकत्ताने मिनासा ओहायो गोजाइमास।
फर्स्टमा एन फोर पढेको मान्छेले लास्टमा एन
今日から日本語で話しましょうね。今日から日本語で今日から日本語で皆さん、みんなभनेको त ऊ राई भाषाबाट पनि ऊ नै हो, धेरै सबैजना भनेको नै हो। 皆さんおはようございます。世話はनमस्ते。えっとね、今日から日本語で話しますよね。あと、私の友達サルさんです。サルさんはいつも
サルだけわかる話します。
ルールが
まだわからないですから。
そうですね。
サルだけ話します。
私はサルさんと一緒に住んでいます。ので、何もわからなかったね。
あなたの寮でみんなサルさんですか？
あとは、
私は別の部屋に住んでいます。
先生。そうそうそうですね。今日から果物どこどこに行きたいので、終わりです。以上です。साथीहरू, यहाँ पहिलेको जमानामा यस्तो सिडीबाट कसले फिल्म हेर्नुभएको थियो? हामीलाई यस्तो सिडी दिइरहेछ क्या, निहोङ्गो न बुनको तो खोइ के जति रेन्छु रहेछ, तर हामीलाई के पनि आउँदैन। यो चाहिँ मेरो दादालाई कोठा सजाउनुहुन्छ, ठिक्क लगेर दिनुपर्ला। चिन्ता नगर मेरो माइला दादा, तपाईँको लागि भनेर मैले यहाँ यति राम्रो सिडीहरू जम्मा गरिदिँदैछु।
नेपाली सिडी पनि होइन, जापानिज सिडी।
जापानिज सिडी हो। ओ my God, यो तिम्रो कोठामा सजाउँदा त कति राम्रो देखिन्छ होला है। फुलहरू हेर्नु न कस्तो राम्रो। यो म मेरो बिदा हुनुभन्दा अगाडि नि यस्तै राम्रो थियो, अहिले नि यस्तै छ क्या। यहाँ अरूभन्दा नि यहाँ पुरो फुल चाहिँ झन् सेम छ यहाँ। यो फुललाई मैले तपाईँहरूलाई कहिले देखाएको याद छ? एक महिना हुन लाग्यो होला कि, यस्तो राम्रो फुलेर बसेको छ, कति राम्रो कि। यसलाई यो हुन त सिकार गरेर पनि हो, कस्तो राम्रो के। तब है म चाहिँ यहाँ पुस्तक चक्लेट खान लागेको। अनि यसको र मेरो चाहिँ धेरै पछि भेट भइरहेछ। आज डे 41 दिनमा पनि यस्तो क्या। मैले डे 1देखि देखाएको 41सम्म पनि थियो, 41सम्म पनि। बिहाको लागि रेडी गर्दै गरेको है साथी, यो चाहिँ मेरो साथीको बिहे छ।
म देखिन्छ।
ल है, मलाई नि यस्तै मेकअप बक्स लिएर आउनु भन्नु मान्छे पनि छैन। साथीहरू, म यहाँ गुन्द्रुकको अचार बनाउनु लागेको छु। गुन्द्रुकको अचार बनाउनुको लागि चाहिँ प्याज, खोर्सानी र टमाटर राखेको छु। अब बाँकी बनाउने। यसो साथीहरू, मैले चाहिँ यहाँनिर हल्का खोर्सानी ओलाएको छु, अनि यसले पनि पिसेको मसला छ लगाइदिएर दामी पारा बनाऊँ भनेको भात पस्केर राखेको छु।
साथीहरू सबै एउटा त डल्लो फुटालेको, तलको त डल्लै फुटाल्नै सकेन।
अनि यो चाहिँ
नाच्न जानु कि यो लिएर फेरि
मसला,
नै लगे।
ए प्याज हालिदिन्छु साथीहरू मैले चाहिँ यहाँ। अनि यो हरियो खोर्सानी काटेर राखेको छु।
छिटो गर न।
यस्तो मिठो बनाउँछु मैले अचार। अनि भात यति गम कि गम खानुपर्छ ल साथीहरू।
हजुरको मासु अचार भ्याइयो
मेरो मासुको अचार भ्याइयो नि, साथीलाई लगिदिनु भनेको
अभि
एकछिनमै
पुगेन। कति छिटो सकियो,
त्यत्रो हेर त
मिठो भएको थियो नि त, फेरि बनाउने
बनाउन के हो त्यो के अरे मासु किनी ल्याएर बरु कसरी बनाउने?
बनाउने त्यसरी नै हो। ल साथीहरू, मैले चाहिँ तेल हाल्छु, तेल हाल्ने,
ल्याउँछु भनेको भाँडा बोकेर गएको।
हल्का तेल हालिदिएर।
साङ्गालाई फेरि नासो।
ल साथीहरू, अब चाहिँ मैले अचारलाई, यो गुन्द्रुकको अचार यस्तो मजाले घोल्छु अनि यति मिठो गरेर खाने हो कि लास्टै पिरो हुन्छ होला।
चिलाउँदैन
या दामी बनाउने हो नि त अनि हेर्नु त, वाउ, मलाई त्यो मुस्नु बित्तिकै खाइहाल्नु मनपर्छ क्या फेरि, त्यही भएर।
त्यसमा चाहिँ अलिकति आलु हालिदियो है
अब मुखमा पानी आइसक्यो मेरो। अर्को जाना पनि आइसक्यो।
चोला है चोला।
त्यहाँ बसेर पानी मुखमा पानी चुहाउँदै बसेको। कस्तो दामी देखियो यार।
चोला है चोला, अलि पर राख्नु।
यति पर राखेको छु हौ, नाटकी। चाख्ने?
खै।
खै रे। न न न, हातले होइन।
हातले होइन।
ऊ त्यसमा हालिदिन्छु। बाँच्छ अरे के, झगडा पर्छ अरे के।
ए,
ल, नुन लाग्यो कि लागेन? तर नुन लागेन कि चोत्तो। कस्तो भयो?
ठिकै छ।
मिठो भएन?
मिठो छ।
चाख्छु।
मिठो छ त।
नुन लाग्यो?
तपाईँहरू अलिक चर्को खानुहुन्छ क्या?
हल्का नुन लाग्यो।
लाउनु।
दामी भयो तर साथीहरू, वाह दामी भएछ। हल्का नुन थपिदिएको। करुणालाई पठाइ लगिदिन्छु ल।
जानु न त नि त्यहीँ, सबलाई खाने बाँड्ने।
कस्तो मिठो देखियो, मिठो देखियो, मिठो भयो। चाख ल है बिपाशा।
राख्नु अहिले भातसँग खानु।
म खान्छु फेरि। वाह।
कति बजे
यहीँ रहेछ त। यो चाहिँ साथीहरू छिमेकीलाई, मेरो बुढालाई। साथीहरू गुन्द्रुकको अचार, वाह। बुढालाई यति माया गरेर हेर्नु साथीहरू, यति गुन्द्रुकको अचार यस्तो मिठो बनाएर लिएर आएको त अहिले नै सिरायो। यस्तो बुढा त जिन्दगीमा कसैको नपरोस्।
यसमा हालिदियो, छोप्ने हुन्न त्यसमा फेरि।
ल यसमा राख न। यसमा ठिक छ। चाख त कस्तो मिठो भएको छ।
मैले भर्खर चाहिँ
चम्चीले खाऊ न। तिम्रो टेस्ट निकालौँ।
धुन ढौ हुन्छ क्या?
ढौ हुन्छ भनेर नखाने होला नि। रान्देउला। रान्देउला।
मुलाको तरकारी बनाएछ नि, आफूलाई मुला फेरि गर्नु।
साथीहरू नेपालबाट आएको यो सरसामानहरूको चाहिँ यस्तो मिठो बनाएको छ। म अचार बनाउने वाली, यता तरकारी पकाउने वाली।
म त यहाँ।
ल ओहायोको जाइमा। ल।
धेरै धेरै नहाल्नु, अहिले पछि थपौँला बरु। पिरो छ नि त सबै चाहिँ।
म त धेरै हाल्छु।
तरकारी नि हाल्नु।
ल बर हो।
है, हाल्नु न उछे।
तरकारी हालिदेऊ न। मेरो हात त्यस्तो छ कि प्लिज।
कस्तो तरकारी?
मिठो होला। के को रे यो?
काउलीको।
काउलीको सिम्टा।
काउली गुन्द्रुक, ए गुन्द्रुक रे मुला।
वाउ, thank you बा।
झोल नि खानु न।
ल साथीहरू, अब यस्तो मजाले भात खाने, यस्तो मजाले खाने कि कुरै नगर्नु। मेरो हात यस्तै छ है फेरि।
ठीक है भाभी।
नेपालबाट आएको भन्ने बित्तिकै चमकै अर्को हुन्छ
कितनी बड़ी पार्टी में जा रहे हैं हम लोग, अच्छा लगता है क्या? मेरी रेपुटेशन का ख्याल ही नहीं है तुम्हें?
वाह।
कोई क्या ही सोचेगा, कैसा
मिक्सरमा पिसेको मसला झन् खतरा स्मेल आयो है।
अरे अब मैं क्या करूं, कितने सालों से साड़ी नहीं ली है, कपड़े है ही नहीं।
दामी। कस्तो मिठो भयो तरकारी पनि।
क्या कपड़े नहीं है तुम्हारे पास? पिछले हफ्ते तुमने मुझसे 5000 लिए थे कपड़ों के लिए, उन पैसों से क्या लिया तुमने? हाँ, कल तो बहू का पार्सल भी आया था फ्लिपकार्ट
के पकाऊँ के पकाऊँ भन्दै आएको थियो।
कपड़े लिए थे ना बहू?
मनी आथा मलाई तातो तातो तर सक्दिनँ कि म खान।
हाँ, कपड़े लिए मम्मी जी, लेकिन साड़ी नहीं थी ना उसमें। पहननी तुम्हें साड़ी होती है तो फिर लेती क्यों उल्टा सीधा हो? मैंने जीन्स और टी शर्ट लिए थे, वो हमारी किटी से हम सब पिकनिक पर जा रहे हैं। बहू तूने एक किटी के लिए
यति भात पसेको छु नि मैले लोभले।
मम्मी जी सब कोई जीन्स और टॉप पहनेंगे और मैं सूट पहनूंगी, कितना
लोभले?
लोभले के मतलब अचारको लोभले।
मेरा मजाक उड़ाएंगे। चलो छोड़ो, अब ये सब बहुत देर हो गई है। पहले दोनों पार्टी के लिए निकलते हैं। यहाँ चंचल को गर्मी लगने लगती है और वो कूलर निकालने के लिए उठती है। ये कूलर है, कोई अलमारी नहीं जो इस पर इतने सारे कपड़े रखती है।
तिमीहरूलाई त भिडियोमा देखाइदिनँ, देखाम।
होता है तो कहती है कपड़े ही नहीं है।
क्यामेरा फोबियाहरू छ नि यिनीहरू।
और यहाँ देखो, चंचल कूलर खिसकाकर हॉल
के अरे?
क्यामेरा फोबिया।
फिर मुस्कान को आवाज लगाती है।
क्या
क्यामेरा फोबिया भनेको क्यामेरासँग डर लाग्ने रोग क्या।
हटा जरा यहाँ से।
विप्लव फोबिया भनेको पढ्नु किताबदेखि डर लाग्ने रोग हो, मलाई चाहिँ त्यो छ।
अरे तुम दोनों अपनी अपनी अलमारी रखने की जगह है।
यिनीहरूलाई चाहिँ क्यामेरा फोबिया।
मम्मी जी मेरी अलमारी में तो एक तुनका रखने की भी जगह नहीं है। अरे तो हॉल के कपबोर्ड में रख दो।
अनि
वहाँ पहले से
बिना त फेरि अलरेडी भाइरल मान्छे हो।
ये क्या बात हुई, हटाओ, जगह खाली करो। ठीक है।
तिम्रो युट्युब च्यानल के छ अरे है?
कपड़े उठाकर वॉशिंग मशीन पर रख देती है। अगले दिन दोनों देवरानी जेठानी किटी में जाती है, जहाँ उनकी सहेली स्नेहा उनसे कहती है,
के थियो यार, पुरानै मोबाइलमा
गुन्द्रुकको अचार।
मुस्कान वो बबली के भाई की शादी है, जाना है ना?
मैले पनि बनाउने त्यो आइफोन
तुम लोगों से बहुत अच्छी बॉन्डिंग है, बुलाया तो होता जोर देकर गई है। अच्छा है, सब साथ में चलेंगे। वैसे तुम लोग क्या पहन रही हो? मैंने नई साड़ी ली है, मैं वही पहनूंगी।
युट्युबको सोध्दै।
और तुम दोनों देवरानी जेठानी क्या पहनोगी? ऐसे क्या पूछ रही है, ये तो साड़ी ही पहनेंगी ना।
एक ब्लू वाली, दूसरी ग्रीन वाली, या फिर एक ब्लैक तो दूसरी रेड। हाँ, मैं तो भूल गई थी, इनके पास वही चार साड़ियाँ हैं। बस ये अदला बदली।
साथीहरू, लास्टको भागमा आफ्नो बोयफ्रेन्ड हुन्छ भनेको भात गम के गम खान थाल्यो, छोडिरहेको थियो। ए बिना, एकचोटि यता हेर, हाई गर। आफ्नो बोयफ्रेन्ड छोडिन्छ भने बोयफ्रेन्डको त्यति माया छ क्या। ओ my God, यति माया गर्ने मान्छे त डिजर्भ गर्नुहुन्छ।
बोयफ्रेन्डलाई माया नगरी कसलाई गर्ने त यार।
राणालाई भात नछोराउनुको लागि बोयफ्रेन्ड छोडिन्छ है, त्यहाँ छ बोयफ्रेन्ड भन्नुपर्ने रहेछ साथीहरू। हेर्नु न, भात खाइसक्यो, यति छोडिरहेको थियो। Oh my God!
हेर्नु, मेरो बिल्ला हानिरहेको छ यार यहाँ।
I finished! I finished! Oh my God, नगर न, बेइज्जत हुन्छ कि मेरो।
भात छोडेर क्या मैले अर्को रहेपछि।
साथीहरू, मैले भात खाएँ, खाइसकेँ। खाइसकेपछि के भयो भने म अघाएँ, के भयो भने म अघाएँ। भात खाइसकेपछि अघाइन्छ नि त नि अभियसली। के सोच्नु भएको थियो अरे? राणा सरकारले चाहिँ आफ्नो बोयफ्रेन्ड छोडिन्छ मात्रै भनिदिएको थिएँ। आधी आधी कचौरा भात थियो, उसको बोयफ्रेन्ड नछोड्नुको लागि जम्मै खाइसक्यो। कङ्ग्रेचुलेसन तिमीलाई राणा सरकार। अनि तर अति भएछ यार मेरो पेट।
यो सरकार हुन्छ यार मलाई।
कम्तीमा पनि 50,000 त बचाउन सकिन्छ बिना काम।
साथीहरू, मैले चाहिँ नयाँ नयाँ चिरोको खोल र आज तन्ना बिछाएको छु नि त, अनि कस्तो खुसी खुसी लागिरहेछ। अनि मेरो चाहिँ 36,000, 37,000मा यति हो साथीहरू होइन, 36,000को।
पाउनेले झन् अझ धेरै
अनि यहाँ चाहिँ मेरो ब्यागहरू छ, खानेकुराहरू अलिअलि यता छ। अनि अब कपडा पटाउनु लाग्छु। अनि सुत्नु पनि क्या माया लागिरहेछ क्या आज चाहिँ।
कमायो भने साइकल।
अनि हामी जापान आएर चाहिँ लास्ट रिग्रेट गरिरहेको छौँ क्या साथीहरू, एकदम धेरै होइन। बरु योभन्दा साउदी मलेसिया गएको भए यति आउँथ्यो, यति हुन्थ्यो। म चाहिँ लास्ट पछुताइरहेको छु साथीहरू, नेपालमा छोडेको जागिरले मलाई लास्टै रिग्रेट गराएर। प्लिज फेरि म आएँ भने मलाई त्यो जागिर कसैले दिनु सक्नुहुन्छ दिनुहोस्, बरु म आएर भाँडा माझ्ने काम गर्छु। पर्फेक्ट भइसकेँ म। साथीहरू, मेरो यो सिलाम सागमा म्याउ म्याउ यहाँ हुनुहुन्छ। अनि म चाहिँ अब कपडा पट्टाएर एकछिन सुत्नु मन लाग्यो, सुत्छु, आज काम छैन। साथीहरू, मेरो चाहिँ यस्तै भइरहेछ जिन्दगी यार। अनि भोलि एक दिन काम छ, फेरि 3 दिन काम छैन, काम खोज्नुपर्ने साथीहरू, गाह्रो भइरहेछ, फोन गर्नुपर्ने छ।
働いてる方ではないんですか？
三徳で働きたいですけど。
あ、働きたい。
はい、働きたいです。
あ、アルバイトの応募ですか？アルバイトをしたいということですか？
はい、そうです。
ああ、ごめんなさい。
はい。
今日ちょっと担当がいないので、
はい。
明日もいないので、水曜日以降にもお電話いただいても大丈夫ですか？
あ、はい、大丈夫です。はい。
はい、お電話あったことは伝えておくので、はい。
はい。かしこまりました。
はい、お願いします。
ありがとうございます。はい。
はい、失礼します。
はい、ありがとうございます。
はい、ありがとうございます。
भिडियो गर्नै बिर्सेछु कि।
ファミリーマート新宿大久保一丁目店です。
もしもし、おはようございます。
はい。
アルバイトの募集ありますか？
あ、うちは募集してないんです。あ、うちは募集してないんです。
Oh my God! Wow!
です。
はい、ありがとうございます。
はい、ごめんなさい。
यस्तो भन्छ
यी रिस उठ्छ कहाँ हो त्यो 7 मिनटकोमा।
कति छिटो, तर ठिकै हो, छ भने छ, छैन भने छैन। अघिको त यति सोधेको
त्यही त, छैन भने छैन भने सिधै
ठिकै हो। म कपडा पट्टाउने मान्छे फोन गरेर बसेको छु कि म
कहाँ
झ्याउ लाग्ने नि कसरी काम खोज्ने कि नयाँले झन् कसरी खोज्छ भन न।
त्यही त,
हामी पुरानोलाई यति गाह्रो हुन्छ।
सेउ खाइ बिना त कामै हुँदैन।
अहिले त जेमा पनि सेउखाइ हो क्या साथीहरू, सेउखाइ पनि स्मार्ट भएर नि के गर्ने यसरी छैन अनिसित।
कि सेउ खाइ आउनु पऱ्यो कि आफू स्मार्ट हुनु पऱ्यो। अनि स्मार्ट भएर नि के गर्ने त? हामी के नजाने हो र? नजाने जाने पनि पाइन्न।
त्यही त नि, जानेर नि केही हुन्न कि, लकले साथ दिनुपर्छ साथीहरू।
लकले साथ दिनु पऱ्यो, सबैभन्दा कुरो लकले साथ।
त्यही हो, खानाको लागि जन्मेको खाऊ भनेर जस्तो भयो। जहिले खाएको मात्रै भिडियो आउनु।
म भातै पकाउनु।
मलाई मेरो त भात त छ, के हुन्न।
मेरो पनि छ अलिअलि, अलिकति खायो, भोक।
खानु पर्यो भन्छु।
मैले आज
झाँक्रै चल्दैन।
सोचिरहेको थिएँ, अर्को खानु पर्ला सोचिरहेको थिएँ।
तिमी आयो भने ठिक्क खाऊँ भन्नु। हेलो साथीहरू, अनि आजको मेरो काम चाहिँ थिएन, तर पनि 1 बजिसक्यो। म जस्तो मान्छे को को हुनुहुन्छ? काममा गए पनि 1 बज्ने, नगए पनि 1 बज्ने, मोबाइल हेरेर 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 यो दुईटा आँखा छ नि कमजोर भएर चस्मा लाउनुपर्छ, झन् कमजोर भएर म पछि मेरो बुढा पनि देख्दिनँ होला। I'm still single बस्ने भनेर बसेको मान्छे हो, किन बुढा देख्नु पर्यो होइन साथीहरू? त्यही भनेर म यहाँ बसिरहेको छु। अनि आजको भिडियोबाट चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ साथीहरू भन्दै 12 बजेर 12 मिनट गइसक्यो होला सायद। अहिले म यहाँ कति 12 बजेर 3 मिनट गएको छ अरे साथीहरू। अनि मेरो साथीले चाहिँ भनिरहेको छ। अनि मैले अहिलेसम्म चाहिँ चटपटे सटपटे खाएँ, म बसेँ, अनि खाना चाहिँ खाएको छैन। अब भोक लाग्दैछ, फेरि खानुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। अनि बिहान फेरि हामीले चटपटे खायौँ नि आज। अनि बिहान फेरि उठेर स्कुल दौडिनुपर्ने हुन्छ साथीहरू भन्दै आजको लागि चाहिँ म पनि बिदा हुन चाहन्छु साथीहरू। सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनु होला। म जस्तो यसरी सुतेर भए पनि व्यस्त हुनु होला, मोबाइल हेरेर पनि व्यस्त हुनु होला भन्दै आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। तपाईँहरूकै प्यारी एल्जिना चामलिङ। Bye bye, thanks for watching. जाँदा जाँदै सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु ल। Bye bye, good night.